Multimedia अवार्ड, मैले मल्टिमिडिया अवार्ड जितेँ। Thank you so much यो नेपालको लागि, हजुरको लागि, हजुरको मायाको लागि। Thank you so much.
यसरी मिस नेपाल श्रृङ्खला खतिवडाले मिस वर्ल्ड मल्टिमिडिया अवार्ड जितेको खुसी साटिन्। त्यस लगत्तै उनले मिस वर्ल्डमै सर्वाधिक चर्चित award beauty with a purpose पनि हात पारिन् र मिस वर्ल्ड 2018 को उत्कृष्ट 30मा बलियो प्रतिस्पर्धीको रूपमा आफूलाई सुरक्षित गरिन्।
And I won the Beauty with a Purpose award. रुँदा रुँदा आँखा सुन्निन लागिसक्यो। बल्ल टाइम पाएँ हजुरहरूसँग सेयर गर्नलाई। The reason that I joined Miss Nepal was because I wanted to participate in Miss World, and the reason why I wanted to participate in Miss World was because of Beauty with a Purpose and because it meant so much more than just a beauty pageant.
Multimedia अवार्डका लागि नेपालसहित केनिया, चीन, पोर्टोरिको र बेलायत सान्या टुरिज्म भिडियो च्यालेन्जको उत्कृष्ट 5मा परेका थिए। त्यसमध्ये ओभरअल मल्टिमिडिया फाइनलिस्टमा नेपाल, मेक्सिको र केनियाले स्थान बनाएका थिए। तीन फाइनलिस्टमध्ये केनिया र मेक्सिकोलाई पछि पार्दै नेपालकी 23 वर्षीय श्रृङ्खलाले मल्टिमिडिया अवार्ड हात पार्न सफल भएकी हुन्। यो विधामा मेक्सिको दोस्रो र केनिया तेस्रो स्थानमा सीमित भए।
Winning Beauty with a Purpose means even more than winning Miss World for me. So as a म जति खुसी मान्छे कोही पनि छैन होला। अनि sorry if I look like a pig right now, but thank you, thank you. Oh, Larissa got me ice cream.
And I got her ice cream. She deserved it.
I love you so much. I love you all.
I love you too.
25 देशकी सुन्दरी प्रतिस्पर्धी रहेको ब्युटी विथ अ पर्पस प्रतिस्पर्धामा श्रृङ्खलाले Brazil, Indonesia, Italy, Jamaica, Japan, Mexico, Russia, Singapore लगायतका अब्बल प्रतिस्पर्धीलाई पछारेर उपाधि जितेकी हुन्। श्रृङ्खलाले designs and build health centre for remote village अर्थात् दुर्गम गाउँमा स्वास्थ्य केन्द्रको ढाँचा र निर्माण शीर्षकमा भिडियो बनाएकी थिइन्। श्रृङ्खलाले बनाएको भिडियोको विषयवस्तुले संसारभरकै सुन्दरीहरूले बनाएको भिडियोको विषयवस्तुलाई लगभग समेटेको निर्णायकहरूले बताएका थिए। त्यसो त विश्वका सञ्चार माध्यमले अरू देशसँगै नेपाललाई सम्भावित मिस वर्ल्डको प्रतिस्पर्धीका रूपमा चर्चा गरिरहेका छन्। त्यसमाथि यी दुई अवार्ड जितेपछि श्रृङ्खला र नेपालको चर्चा विश्वभर थप चुलिने निश्चित छ। नेपालबाट मिस वर्ल्डमा प्रतिनिधित्व गर्ने मध्ये सन् 2013 की मिस नेपाल इशानी श्रेष्ठले मात्र सेमी फाइनलको यात्रा तय गरेकी थिइन्। इशानी ब्युटी विथ पर्पसको विजेता बन्दै सेमी फाइनलको यात्रा गर्न सफल भएकी थिइन्। तर इशानीको यात्रा उत्कृष्ट 10सम्म पुगेर टुङ्गिएको थियो। मिस वर्ल्डको प्रावधान अनुसार विभिन्न फास्ट ट्र्याक इभेन्टमा विजेता बन्ने प्रतियोगी सिधै सेमी फाइनलमा प्रवेश गर्छन्। विश्वका 121 प्रतिस्पर्धी सुन्दरीबीच चीनको पर्यटकीय सहर सान्यामा जारी मिस वर्ल्ड प्रतियोगिताको फाइनल डिसेम्बर 8मा हुँदैछ। प्रतियोगिता अन्तर्गतकै हेड टु हेड प्रतिस्पर्धाको दोस्रो चरणमा सिङ्गापुरसँग पराजित भए पनि मल्टिमिडिया र ब्युटी विथ पर्पस विधाबाट श्रृङ्खलाले आफूलाई प्रतिस्पर्धामा थप अगाडि लगेकी छिन्। हेड टु हेड च्यालेन्जमा सिङ्गापुरकी भेनेसा पेहेसँग श्रृङ्खला पराजित भएकी थिइन्। भेनेसाले उत्कृष्ट प्रस्तुति दिएपछि श्रृङ्खला कमजोर देखिएकी थिइन्। श्रृङ्खला पहिलो राउन्डमा भएको हेड टु हेड च्यालेन्ज अन्तर्गत समूह 13मा लक्जेमबर्ग, बोस्निया एन्ड हर्जगोभिना, गुयाम र माल्दोवाकी सुन्दरीलाई हटाउँदै अघि बढेकी थिइन्। दुईवटा अवार्ड जितेसँगै मिस वर्ल्डको आधिकारिक फेसबुक पेजमा नेपाल तथा श्रृङ्खलालाई विश्वभरबाट बधाईको ओइरो लागेको छ। युट्युब च्यानल, भोटिङ साइट तथा अनलाइन पोर्टलले श्रृङ्खलालाई मिस वर्ल्ड जित्न सक्ने प्रतियोगीको रूपमा टप 15 भित्रै यसअघि नै समावेश गर्दै आएका छन्। श्रृङ्खलाको France, Bharat, Mexico, Chile, Venezuela, Philippines, चीन, अमेरिका आदि देशका प्रतियोगीसँग कडा टक्कर हुने अनुमान गरिएको छ।
नमस्ते, म अहिले ब्युटी विथ अ पर्पसको च्यारिटी स्क्रिनिङको लागि तयार भएर जाँदैछु। एक्चुली अहिले चाहिँ डिनर गर्न जाँदैछु। यसपछि 10 मिनटमा हाम्रो सुरु हुँदैछ। I'm very excited to see what every girl has done from all around the world. I've always heard from the previous Miss Nepals that this has been their best night because you get to see the collective difference that us participants have made around the world. So Looking forward to what we are gonna see. Namaste Nepal, we have an exciting day ahead today. We will see the stage for the very first time because we'll be practicing and rehearsing there in the afternoon, and in the evening we have the multimedia winner announcement and the Beauty with a Purpose screening. I have a good feeling that today is going to be a good day, so fingers crossed. I wore my favorite yellow color because it's my happy color, it makes me feel good, and the weather is also lovely. Hoping for the best, pray for me, and thanks for all that.
This is for Shrinkhala because she deserved to win both awards, Multimedia and Beauty with a Purpose.
I love you.
And this is for you.
Larissa made it to top 12 of Beauty with a Purpose. You got to see her project. She's the most dedicated person ever.
यसरी मिस नेपाल श्रृङ्खला खतिवडाले मिस वर्ल्ड मल्टिमिडिया अवार्ड जितेको खुसी साटिन्। त्यस लगत्तै उनले मिस वर्ल्डमै सर्वाधिक चर्चित अवार्ड beauty with a purpose पनि हात पारिन् र मिस वर्ल्ड 2018 को उत्कृष्ट 30मा बलियो प्रतिस्पर्धीको रूपमा आफूलाई सुरक्षित गरिन्। मल्टिमिडिया अवार्डका लागि नेपालसहित केनिया, चीन, पोर्टोरिको र बेलायत सान्या टुरिज्म भिडियो च्यालेन्जको उत्कृष्ट 5मा परेका थिए। त्यसमध्ये ओभरअल मल्टिमिडिया फाइनलिस्टमा नेपाल, मेक्सिको र केनियाले स्थान बनाएका थिए। तीन फाइनलिस्टमध्ये केनिया र मेक्सिकोलाई पछि पार्दै नेपालकी 23 वर्षीय श्रृङ्खलाले मल्टिमिडिया अवार्ड हात पार्न सफल भएकी हुन्। यो विधामा मेक्सिको दोस्रो र केनिया तेस्रो स्थानमा सीमित भए। 25 देशकी सुन्दरी प्रतिस्पर्धी रहेको ब्युटी विथ अ पर्पस प्रतिस्पर्धामा श्रृङ्खलाले Brazil, Indonesia, Italy, Jamaica, Japan, Mexico, Russia, Singapore लगायतका अब्बल प्रतिस्पर्धीलाई पछारेर उपाधि जितेकी हुन्। श्रृङ्खलाले designs and build health centre for remote village अर्थात् दुर्गम गाउँमा स्वास्थ्य केन्द्रको ढाँचा र निर्माण शीर्षकमा भिडियो बनाएकी थिइन्। श्रृङ्खलाले बनाएको भिडियोको विषयवस्तुले संसारभरकै सुन्दरीहरूले बनाएको भिडियोको विषयवस्तुलाई लगभग समेटेको निर्णायकहरूले बताएका थिए। त्यसो त विश्वका सञ्चार माध्यमले अरू देशसँगै नेपाललाई सम्भावित मिस वर्ल्डको प्रतिस्पर्धीका रूपमा चर्चा गरिरहेका छन्। त्यसमाथि यी दुई अवार्ड जितेपछि श्रृङ्खला र नेपालको चर्चा विश्वभर थप चुलिने निश्चित छ। नेपालबाट मिस वर्ल्डमा प्रतिनिधित्व गर्ने मध्ये सन् 2013 की मिस नेपाल इशानी श्रेष्ठले मात्र सेमी फाइनलको यात्रा तय गरेकी थिइन्। इशानी ब्युटी विथ पर्पसको विजेता बन्दै सेमी फाइनलको यात्रा गर्न सफल भएकी थिइन्। तर इशानीको यात्रा उत्कृष्ट 10सम्म पुगेर टुङ्गिएको थियो। मिस वर्ल्डको प्रावधान अनुसार विभिन्न फास्ट ट्र्याक इभेन्टमा विजेता बन्ने प्रतियोगी सिधै सेमी फाइनलमा प्रवेश गर्छन्। विश्वका 121 प्रतिस्पर्धी सुन्दरीबीच चीनको पर्यटकीय सहर सान्यामा जारी मिस वर्ल्ड प्रतियोगिताको फाइनल डिसेम्बर 8मा हुँदैछ। प्रतियोगिता अन्तर्गतकै हेड टु हेड प्रतिस्पर्धाको दोस्रो चरणमा सिङ्गापुरसँग पराजित भए पनि मल्टिमिडिया र ब्युटी विथ पर्पस विधाबाट श्रृङ्खलाले आफूलाई प्रतिस्पर्धामा थप अगाडि लगेकी छिन्। हेड टु हेड च्यालेन्जमा सिङ्गापुरकी भेनेसा पेहेसँग श्रृङ्खला पराजित भएकी थिइन्। भेनेसाले उत्कृष्ट प्रस्तुति दिएपछि श्रृङ्खला कमजोर देखिएकी थिइन्। श्रृङ्खला पहिलो राउन्डमा भएको हेड टु हेड च्यालेन्ज अन्तर्गत समूह 13मा लक्जेमबर्ग, बोस्निया एन्ड हर्जगोभिना, गुयाम र माल्दोवाकी सुन्दरीलाई हटाउँदै अघि बढेकी थिइन्। दुईवटा अवार्ड जितेसँगै मिस वर्ल्डको आधिकारिक फेसबुक पेजमा नेपाल तथा श्रृङ्खलालाई विश्वभरबाट बधाईको ओहिरो लागेको छ। युट्युब च्यानल, भोटिङ साइट तथा अनलाइन पोर्टलले श्रृङ्खलालाई मिस वर्ल्ड जित्न सक्ने प्रतियोगीको रूपमा टप 15 भित्रै यसअघि नै समावेश गर्दै आएका छन्। श्रृङ्खलाको France, Bharat, Mexico, Chile, Venezuela, Philippines, चीन, अमेरिका आदि देशका प्रतियोगीसँग कडा टक्कर हुने अनुमान गरिएको छ।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।